नमस्ते, welcome back to my channel Flavors of Nepal। अब हजुरहरूले यो थम्बनेल हेरेर देखिसक्नुभयो कि आज मैले के बनाउँदैछु भनेर। आज मैले एकदमै मिठो मास दालको फुरौला रेसिपी सेयर गर्दैछु। मासको फापरको चाहिँ फुरौला एकदमै मनपर्छ मलाई, हजुरहरूलाई कस्तो लाग्छ? अनि मैले आधा केजी मास दाललाई बेलुकै भिजाएर यतिको बनाएँ। अब यो मासको चाहिँ मजाले बोक्रा सबै छिल्नुपर्छ, धेरै पानी पखालेर मैले यतिको रेडी गरेँ। यो विशेष गरी माघ 1 गते खाइन्छ। अरू बेला पनि यसरी बच्चाहरूलाई यसको रोटी बनाएर यसरी नास्ता बनाएर खुवाउँदाखेरि एकदमै मिठो हुन्छ, सबैले मन पराउँछन्। अनि मिक्सरको जारमा थोरै थोरै मास दाललाई राखेँ मैले। स्वादअनुसार नुन, खोर्सानी, अदुवा, लसुन राखेर मसिनो पेस्ट बनाउनुपर्छ। हेर्नुहोस् त, यतिको ब्याटर बनाउने। हजुरहरूलाई कस्तो कुन मसला मनपर्छ त्यो पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ मसला राखेको छैन। अब मजाले यतिको ब्याटर बनाएर एउटा थालीमा राख्दैछु। अनि अर्कोचोटि फेरि मैले हरियो धनियाँ पनि राखेको छु। धनियाँ राखेपछि चाहिँ एकदमै मिठो फ्लेभर हुन्छ। र यो ब्याटर चाहिँ हरियो हरियो भयो। अब मैले सबै यसरी नै पालो पालो गरेर पिस्छु अनि एउटा प्लेटमा राख्दैछु। सबै मैले यसलाई चाहिँ यसै गरी पिसेर थालमा मिक्स गर्न अप्ठ्यारो भएको कारणले एउटा गहिरो भाँडामा राखेर यसरी सबै ब्याटरलाई राम्रोसँग मिक्स गर्दैछु। अब यसमा आफूलाई मनपर्ने मसलाहरू पनि एड गर्न सकिन्छ। मैले चाहिँ अगाडि नै अदुवा, लसुन, खोर्सानी, स्वादअनुसार नुन राखेको भएको हुनाले यसमा मैले केही पनि एड गरेन। राम्रोसँग मिक्स भइसकेपछि हातमा हल्का तेल अथवा पानी, मजाले पानी यसरी भिज्ने गरी गरेर यो ब्याटरलाई चाहिँ हातमा लिनुपर्छ मजाले। अनि यो भरे यसको सेप राख्नलाई, तेलमा झार्नलाई सजिलो हुन्छ। अब तेल तातिसक्यो। मैले चाहिँ थोरै बेसार पनि राखेको छु है ब्याटरमा, त्यही भएर पहेँलो पहेँलो भयो। अनि तेल तातिसकेपछि आफूलाई कस्तो साइजको रोटी मन पराउनुहुन्छ कि यसरी डल्लो डल्लो फुरौला खाने हो कि त्यही सेपमा चाहिँ तातो तेलमा राख्नुहोला। मैले यसै गरी सबै पालो पालो गरेर सबै यो मासको ब्याटरलाई चाहिँ यस्तो सेप दिँदैछु, फुरौला बनाउँदैछु। तेल मजाले तातेको हुनाले एकैछिनमा यसको कलर चेन्ज भइसक्यो। अब यसको ग्यासको फ्लेम चाहिँ लो टु मिडियम हिट गर्नुपर्छ। अनि यसरी मजाले चलाउँदै सबै साइडतर्फ गोल्डन ब्राउन हुन्जेल बनाउनुपर्छ। मजाले यो पाकिसक्यो। अब मैले चाहिँ यसलाई निकाल्दैछु। हेर्नुहोस् त, एकदमै खाउँ खाउँ लाग्ने, हेर्दा पनि यस्तो छ, खाँदा झनै मिठो हुन्छ। पिरो टक्क परेको चटनीसँग अनि चियासँग खान एकदमै मनपर्छ। पिरो नराखी बनाएपछि त बच्चाहरूलाई पनि एकदमै मनपर्छ। हेल्दी त यो तेलमा तारेको हुनाले त्यति धेरै हेल्दी त हुँदैन, तर पनि कहिले कहिले खानको लागि एकदमै मिठो नास्ता हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला। अनि कस्तो लाग्छ मेरो रेसिपी, मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् त, मैले यसै गरी सबै तारेर पनि बनाइसकेँ। अब यो खानको लागि रेडी भइसक्यो। आफूलाई केसँग खान मनपर्छ, चटनी अथवा चिया, एकदमै मजाले बनाएर खान सकिन्छ। मैले चाहिँ खाएँ बनाएर, हजुरहरू पनि बनाएर खानुहोला।